दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभर बाढी र पहिरोले कहाँ कहाँ विटण्ड मचाएको छ, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। देशभरको राजनीतिक खबर, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने खबर, काठमाडौँका मेयर बालेन्द्र शाहले 2084मा के प्लानिङ गरेका छन् यसबारे विशेष रिपोर्ट छ। रवि बालेन, कुलमान घिसिङ जस्ता हस्ती 2084मा मिल्ने निकै ठुलो खबर छ, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेकपा एमालेमा विद्यादेवी भण्डारीको हालत कस्तो भएको छ त यसबारे पनि विशेष रिपोर्ट छ। यता बागमतीका मुख्यमन्त्री बानियाको पक्षमा विश्वासको मत दिन नेपाली काङ्ग्रेसले हिप जारी गरेको छ। मोदी चीनबाट फर्किएपछि मात्र ओली भारत भ्रमणमा जाने, भ्रमण लम्ब्याउने भारतको तयारी। केपी शर्मा ओली भने भारत जानको लागि मरिहत्ते, यसबारे विशेष खबर छ। कैलाली कारागारमा झडप हुँदा झडप प्रकरणमा गृहमन्त्री रमेश लेखकले सुरक्षा निकायका प्रमुखलाई छलफलमा बोलाएका छन्। रवि लामिछानेको कट आउटमा राखी बाँध्दै समर्थकहरूले मनाए रक्षा बन्धन। प्रधानमन्त्री ओलीको दावी, विद्युत व्यापारमा 4.5 अर्बको फाइदा भएको छ। काभ्रेमा विपदको 10 महिना क्षतिग्रस्त निजी आवास पुनर्निर्माणमा भने अल्पत्र। यो वर्ष पोखरा र काठमाडौँमा 5G प्रयोगमा ल्याउने सञ्चार मन्त्री गुरुङको भनाई। उमेर हद सुन्नै नचाहने केपी शर्मा ओली। बौद्धिक परिषदले केन्द्रीय कमिटिको निर्णय विपरीत सुरु गर्यो मत सर्वेक्षण। केपी शर्मा ओलीलाई निकै ठुलो झड्का। माधव कुमार नेपालको भनाइमा झलनाथ खनालको टिप्पणी, आफ्नो अनुहारमा ऐना हेर्नुहोस्। भारतका मोस्ट वान्टेड हतियार तस्कर सलिम नेपालबाट पक्राउ, दिल्ली पुलिसले गरेको थियो स्पेसल सर्च अपरेसन। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको लागि नेकपा एमालेबाट 4 जना आकांक्षी। दीपक बोहरालाई सहमहामन्त्री बनाउने प्रस्तावमा तोसीमा कार्की र क्रान्तिकारी शिखाले जनाए आपत्ति, आखिर किन? रासपामा पनि यस्तो, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। शिक्षा विधेयक समितिबाट पारित तर शिक्षकहरू भने असन्तुष्ट। कैलालीमा कारागारभित्र निकै ठुलो गल्ती, फितलो सुरक्षाका कारण हिंसात्मक घटना। र दर्शक महानुभावहरू, एनपिएल अक्सन सुरु, सन्तोष कार्की अनसोल्ड, देव चितनबाट अनुबन्धन, अरू के के भए त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकारलाई नागरिकको ओछ्यानसम्म जाने अधिकार नभएको भन्दै महामन्त्री विश्वप्रकाश शर्माको निकै आक्रोश। धेरै अनुनय विनय गरेपछि मात्रै प्रधानमन्त्री ओलीलाई भारतले निम्ता गरेको माओवादी केन्द्रको भनाई। राप्रपाको विवादबारे पूर्व राजाको चासो लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कटआउटमा राखी बाँधेर उनका समर्थकहरूले अनौठो रूपमा आज रक्षाबन्धन पर्व मनाएका छन्। शनिबार घन्टीघरमा रहेका रवि लामिछानेको कटआउटमा राखी बाँध्दै समर्थकहरूले आफ्नो आत्मीयता र भाइचाराको प्रतीक प्रकट गरेका हुन्। राखी बाँध्दै गर्दा एक ब्राह्मणले विधिपूर्वक मन्त्र पाठ पढेका थिए। समर्थकहरूले रवि लामिछानेलाई दाजुभाइ सम्झिएर उनको छिटो रिहाईको कामना गरे भने केही समर्थक भावुक बनेर आँसु समेत झारेका थिए। यो कार्यक्रममा रवि लामिछानेप्रतिको समर्थन र विश्वास झन्झन झझल्किँदै गएको हो। दर्शक महानुभाव, यसैबीच यता बागमतीका मुख्यमन्त्री बानियाको पक्षमा विश्वासको मत दिन नेपाली काङ्ग्रेसले हिप जारी गरेको छ। नेपाली काङ्ग्रेसले बागमती प्रदेशका मुख्यमन्त्री नियुक्त इन्द्र बानियाका पक्षमा विश्वासको मत दिन हिप लगाएको छ। प्रदेश संसदीय दलको बैठकले दलका नेता समेत रहेका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले लिने विश्वासको मतमा 3 बुँदे हिप जारी गरेको हो। बानियाले नेपालको संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 1 बमोजिम विश्वासको मत लिँदैछन्। विश्वासको मत 27 गते लिने मुख्यमन्त्री बानियाको निधो रहेको छ। दलका नेता बानियाले नेपाली काङ्ग्रेस संसदीय दलको 9 सदस्यीय कार्यसमिति गठन गरेसँगै बसेको बैठकले हिप जारी गर्ने निर्णय गरेको प्रदेशसभा सदस्य सुरज चन्द्र लामिछानेले जानकारी दिएका छन्।
दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणको तयारी गरिरहँदा उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भने चीन भ्रमणको तयारीमा लागेका छन्। लामो प्रतीक्षापछि प्रधानमन्त्री ओली भारत भ्रमणमा जान लागेका हुन्। ओलीको भारत भ्रमण भदौ 31 र असोज 1 गते गरी 2 दिन हुने बुझिएको छ। यद्यपि भ्रमण लम्ब्याउने विषयमा दिल्ली काठमाडौँ बीच कुराकानी पनि चलिरहेको छ। भ्रमणकै सिलसिलामा भारतीय विदेश सचिव विक्रम मिश्री भदौ 1 गते नेपाल आउनेछन् र उनी भ्रमणको आधिकारिक निम्तो दिनुका साथै अन्य विषय पनि टुङ्गाउने बताइएको छ। जसरी प्रधानमन्त्री ओली लामो समयपछि भारतको भ्रमणमा जाँदैछन्, उता भारतीय समकक्षी मोदी पनि 7 वर्षपछि चीन भ्रमणमा जान लागेका हुन्। यो भ्रमण प्रधानमन्त्री ओलीले गर्ने भारत भ्रमणभन्दा पहिले हुँदैछ। अर्थात् मोदी अगस्त 31 र सेप्टेम्बर 1 मा चीन भ्रमणमा जान लागेका हुन्। यो भ्रमणको भदौ 15 गते हुने हो र मोदी चीनबाट फर्किएपछि मात्र प्रधानमन्त्री ओली भारतमा जानेछन्। यता मोदीको चीन भ्रमणले नेपाललाई पनि फाइदा पुग्ने पूर्व राजदूत टङ्क कार्की बताउँछन्। भारत र चीनबीच नेपालका छिमेकी देश भएकाले यी दुई देशको मित्रताले नेपाललाई पनि फाइदा पुग्न सक्ने बताइएको छ। यता मोदी चीनबाट फर्किएपछि मात्रै ओली भारत जाने भएका छन् र भ्रमण लम्बाउने तयारी पनि भइराखेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गर्दै विद्युतीय व्यापार 4.5 अर्ब फाइदा भएको बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत व्यापारमा नेपाललाई रु 4.5 अर्ब फाइदा भएको बताएका छन्। प्रधानमन्त्री ओलीले आज एक सामाजिक सञ्जाल मार्फत नेपालले विद्युतमा यस वर्ष 4.5 अर्ब फाइदा गरेको बताएका छन्। हामीले यस वर्ष 4.5 अर्ब फाइदा आयातभन्दा 4.5 अर्ब रुपियाँ बढीको बिजुली विदेश निर्यात गर्न सफल पाएका छौँ। हामीले विद्युत आयात परिणाम घटाउँदै लगेका छौँ, प्रधानमन्त्री ओलीले उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले विगतमा बिजुलीको आम प्रयोगमा विद्युत भार कटौती हटे तापनि उद्योगमा विद्युत कटौती गरिँदै आएकामा अब उद्योगमा पनि विद्युत प्रवाह भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरेका छन्। दर्शकवृन्द, यसैबीच यता काभ्रेमा विपदको 10 महिना पुग्यो, तर क्षतिग्रस्त निजी आवास पुनर्निर्माण भने अल्पत्र परेको छ। 2081 असोज दोस्रो साताको अविरल वर्षापछिको बाढी र पहिरोबाट क्षतिग्रस्त निजी आवासको विस्तृत क्षति आकलन DDA भइरहेको छ। क्षति आकलन सुरु गरिएको करिब 4 महिनाको अवधिमा रोसी गाउँपालिकाको मात्रै DDA सकिएको जनाइएको छ। घटनाको 10 महिना बितिसक्दा पनि विविध कारण अवस्था रहेको हो, तर हालसम्म पनि बाढी पहिरोबाट क्षति भएका निजी आवासको पूर्ण विवरण प्राप्त नहुँदा सरकारले निजी आवास पुनर्निर्माण कार्य अल्पत्र अगाडि बढाउन नसकेको जनाइएको छ। यसैबीच गत चैत अन्तिम सातासम्म जिल्लामा सबैभन्दा बढी जनधनको क्षति बेहोरेको रोसी गाउँपालिकाबाट निजी आवासको विस्तृत क्षति आकलन सुरु गरिएको थियो। गृहमन्त्री रमेश लेखकले रोसी गाउँपालिका 2 नारायणघट टारबाट यसको सुरुवात गरेका हुन्, तर दर्शक महानुभावहरू अझै अल्पत्र परेको अवस्थामा सो स्थान देखिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यो वर्ष पोखरा र काठमाडौँमा 5G प्रयोगमा ल्याउने सञ्चार मन्त्री गुरुङले बताएका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सबै नागरिकहरूले इन्टरनेट प्राप्त गर्ने कुरा मानव अधिकारको विषय भएको बताएका छन्। विश्व आदिवासी जनजाति दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। इन्टरनेटको पहुँच सबैले प्राप्त गर्न सक्ने बनाउनु पर्ने बताउँदै उनले इन्टरनेट पहुँचको विषय मानव अधिकार र मौलिक अधिकारको रूपमा संयुक्त राष्ट्र सङ्घले सन् 2016मा पास गरिसकेको बताए। अब इन्टरनेट एक्सेस मानव अधिकारको कुरा भइसक्यो। सन् 2016मा संयुक्त राष्ट्र सङ्घले त्यो पास गरिसकेको छ। हाम्रो संविधान त सन् 2015मै बन्यो, नेपालको संविधानले त्यो लिँदैन उनले भनेका छन्। तर अब इन्टरनेटको पहुँच हाम्रो मानव अधिकार मौलिक अधिकारको कुरा हो। त्यसैले यो वर्ष पोखरा र काठमाडौँमा 5G प्रयोगमा ल्याउने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। दर्शकबिन, यता भने उमेर हद सुन्नै नचाहने केपी शर्मा ओली बौद्धिक परिषदले केन्द्रीय समितिको निर्णय विपरीत सर्वेक्षण सुरु गरेपछि ओली निकै आतालिएका छन्। नेकपा एमालेमा यति बेला 70 वर्षे उमेर हदको विषय चर्चामा आएको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली उमेर हदको कुरै सुन्न चाहन्नन् भने आगामी विधान महाधिवेशनमा पनि यो विषय प्रवेश नगरोस् भन्ने उनको चाहना थियो। तर पार्टीको जनवर्गीय संगठन नेपाल बौद्धिक परिषदले उमेर हद बारे बहस नै चलाएको छ। केन्द्रीय कमिटिको निर्णय विपरीत आफ्नै शैलीमा सर्वेक्षण मार्फत राय सङ्कलन सुरु गरिएको छ। पार्टीको अन्तर्पार्टी निर्देशनलाई चुनौती दिँदै परिषदले सर्वेक्षण मात्र नभई नेकपा एमाले भित्र नीति निर्माण प्रक्रियाप्रति उठेको प्रश्न र सङ्गठनभित्रको बहसलाई पनि उजागर गरिरहेको दावी गरेको छ। भदौ 20 गतेदेखि 22 गतेसम्म काठमाडौँमा हुने दोस्रो विधान महाधिवेशनलाई पार्टी नेतृत्वले पार्टीको भविष्य निर्माण गर्ने प्रमुख राजनीतिक मञ्चका रूपमा व्याख्या गर्दै आएको छ। विधान महाधिवेशनमा राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदन, विधान संशोधन प्रस्ताव र केन्द्रीय निकायका रूपमा रहेका 4 सल्लाहकार परिषद तथा 3 आयोगका प्रतिवेदनमाथि छलफल हुने पनि भनिएको छ। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला उमेर हद सुन्नै चाहन्नन्। यदि उमेर हद लागू भएको अवस्थामा केपी शर्मा ओली अब नेकपा एमालेबाट बाहिरिनु पर्दछ, अर्थात् उनले नेकपा एमाले हाँक्न सक्ने छैनन्। त्यसैले उनी यति बेला रिसाएको बताइएको छ। दर्शकबिन, यसैबीच यता भारतका मोस्ट वान्टेड हतियार तस्कर सलिम नेपालबाट पक्राउ परेका छन्। दिल्ली पुलिसले स्पेसल अपरेसन गरेको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय भारतका एक मोस्ट वान्टेड हतियार तस्कर शेख सलिम उर्फ सलिम पिस्टल नेपालमा पक्राउ परेका छन्। दिल्ली प्रहरीले स्पेसल सेल र अन्य सुरक्षा एजेन्सीहरूको एक संयुक्त टोलीले विशेष अपरेसन मार्फत उनलाई पक्राउ गरेको भारतीय सञ्चार च्यानल आज तकले जनाएको छ। सलिमलाई भारतमा ग्याङस्टारहरूलाई पहिलो पटक जिगाना जस्ता अत्याधुनिक पिस्तोल सप्लाई गर्ने मुख्य व्यक्ति मानिन्छ। सालिमले पछिल्ला केही वर्षदेखि पाकिस्तानबाट उच्च गुणस्तरका हतियार ल्याएर भारतका ग्याङस्टर लोरेन्स बिश्नोई, हासिम बाबा लगायतलाई सप्लाई गर्दै आएको दिल्ली प्रहरीको दावी रहेको छ। प्रहरीका अनुसार उनको सम्बन्ध पाकिस्तानको गुप्तचर एजेन्सी आईएसआई र अन्डरवर्ल्ड डन दाउद इब्राहिमको डी कम्पनीसँग रहेको पनि बताएको छ। एजेन्सीहरूले उनी पाकिस्तानसँग सिधा सम्पर्कमा रहेको प्रमाण फेला पारेका छन्। सालिमको नाम चर्चित गायक सिद्धू मुसेवाला हत्याकाण्ड र बाबा सिद्दिकी हत्या प्रकरण जस्ता ठूला अपराधमा जोडिएको छ। उनलाई मुसेवाला हत्याकाण्डका एक आरोपीको गुरु पनि मानिन्छ। दर्शक महानुभाव, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि एमालेबाट 4 जना आकांक्षी देखिएका छन्। प्रतिनिधि सभा अन्तर्गत रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि नेकपा एमालेबाट 4 जना आकांक्षी देखिएका छन्। एमाले क्षेत्र नम्बर 3 क्षेत्रीय सामान्य समितिको शुक्रबारको विस्तारित बैठकमा 4 जनाले मात्रै उम्मेद्वार हुन आकांक्षा व्यक्त गरेको नेकपा एमाले जनाएको छ। आकांक्षीहरू सबै पुरुष छन्। नेकपा एमाले भने एकजना अनिवार्य महिलासहित 3 जनाको नाम सिफारिस गर्न भनेको थियो। नेकपा एमाले रूपन्देहीका अध्यक्ष यज्ञ गैरीका अनुसार बैठकमा पार्टी पोलिट ब्युरो सदस्य तथा सोही क्षेत्रको इन्चार्ज समेत रहेका खिमलाल भट्टराई, सिद्धार्थनगर नगरपालिकाका पूर्व नगर प्रमुख हरि अधिकारी, व्यवसायी शशि पौडेल र भैरवाका यज्ञजित शाहले उम्मेद्वारमा दावी गरिरहेको जानकारी प्राप्त भएको छ। विस्तारित बैठकमा उम्मेद्वार बन्न इच्छुकहरूसँग नाम मागिएको थियो। सो क्रममा उनले आफू उम्मेद्वार बन्न इच्छुक रहेको भन्दै केन्द्रमा सिफारिसका लागि अनुरोध समेत गरेका थिए। आगामी कार्तिक 17 गते हुन लागेको उपनिर्वाचनमा भदौ 15 गतेभित्र उम्मेद्वारका आकांक्षीहरूको नाम पठाउन पार्टी केन्द्रीय समितिले तोकिसकेको छ। पार्टी केन्द्रीय कमिटी बैठकले एक महिला सदस्य सहितको नाम सिफारिस गरेर पठाउन निर्देशन दिएको, 2 जना पुरुष र 1 जना महिलाको नाम पठाइने अध्यक्ष गैरेले जानकारी दिएका छन्। नेकपा एमालेमा यतिबेला रूपन्देहीमा निकै कडा झड्का लाग्ने देखिएको छ। दर्शक महानुभाव, यसैबीच यता दीपक बोहरालाई सह महामन्त्री बनाउने प्रस्तावमा तोसीमा कार्की र क्रान्ति शिखाले आपत्ति जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सहमति सहमहामन्त्रीमा दीपक बोहराको नाम प्रस्ताव गरिएपछि केन्द्रीय सदस्य द्वय डाक्टर तोसिमा कार्की र क्रान्ति शिखा धितालले आपत्ति जनाएका छन्। पार्टी केन्द्रीय कार्यालयमा शुक्रबार बसेको केन्द्रीय समिति बैठकमा महामन्त्री कविन्द्र बुर्लाकोटीले बोहरालाई सहमहामन्त्री मनोनित गर्ने प्रस्ताव अगाडि सारेका थिए। पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्याल डीपीले बुर्लाकोटीलाई उक्त प्रस्ताव एजेन्डाका रूपमा अगाडि सार्न अनुमति दिएका थिए। सांसद सुमना श्रेष्ठले राजीनामा दिएपछि रिक्त रहेको सहमहामन्त्री पदमा बोहरालाई मनोनित गर्न उक्त एजेन्डा अगाडि बढाइएको हो। तर केन्द्रीय सदस्य द्वय कार्की र धितालले असहमति जनाएको सहप्रवक्ता मनिष झाले जानकारी दिएका छन्। दीपक बोहरा यसअघि पार्टीको सहकोषाध्यक्ष हुनुहुन्थ्यो। हाम्रो पार्टीमा यसअघि 2 जना सहकोषाध्यक्ष रहेकोमा पछि एकजना मात्रै राख्ने भन्ने बसुमाया तामाङलाई कायम राखियो। निर्वाचन आयोगलाई पनि जानकारी गराइयो। त्यसपछि दीपक बोहरा सचिवालय सदस्य मात्रै रहनु भएको थियो। महामन्त्री कविन्द्र बुर्लाकोटीले आजको बैठकमा उहाँलाई सहमहामन्त्री बनाउने प्रस्ताव अगाडि सार्नु भएको थियो। त्यसमा केन्द्रीय सदस्य तोसीमा कार्की र क्रान्ति शिखा धितालले असहमति राख्नु भएको उनले बताएका हुन्। अर्को केन्द्रीय सदस्यले भने कार्यसूचीमै नभएको सहमहामन्त्रीको प्रस्ताव ल्याइएको भन्दै कार्की र धितालले आपत्ति जनाएको बताए। आजको बैठकमा 13वटा कार्यसूची भए पनि सहमहामन्त्री मनोनितको विषय भने समावेश नभएको बताइएको छ। दर्शकबिन यता भने शिक्षा विधेयक समितिबाट पारित भएको छ, तर शिक्षक भने असन्तुष्ट रहेका छन्, आन्दोलनको घोषणा गरेका छन्। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा सम्बन्धी विधेयक पारित गरेको छ। बिहिबार अबेर रातिसम्म चलेको बैठकले उपसमितिका सुझावलाई परिमार्जनसहित पारित गर्दै प्रतिवेदन बनाउने जिम्मा समिति सचिवालयलाई दिएको छ। यद्यपि विधेयकमा आफ्ना सबै माग पूरा नभएको भन्दै शिक्षकहरूले भने असन्तुष्ट जनाएका छन्। यसअघि शिक्षकहरूको 60% आन्तरिक र 40% खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्ने विषयमा समितिमा विवाद भएको थियो। विवादित विषयमा सहमति जुटाउन सांसद छविलाल विश्वकर्मा संयोजकमा उपसमिति गठन भएको गरिएको थियो। सोही उपसमितिले दिएको प्रतिवेदन परिमार्जन सहित समितिले पारित गरेको हो। उपसमितिले दिएको प्रतिवेदन संशोधन सहित समितिले पारित गरेको जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, समितिबाट पारित विधेयकमा प्रावधानप्रति नेपाल शिक्षक महासङ्घले असन्तुष्टि जनाएको छ। आफ्ना माग सम्बोधनका लागि दबाव कायमै राख्ने महासङ्घका प्रतिनिधिहरू बताउँछन्। महासङ्घका महासचिव तुलाधार थापाका अनुसार विधेयक बनाउने क्रममा आफूहरूसँग गम्भीर छलफल र सहमति नभएको पनि बताएका छन्। महासचिव थापाले प्राध्यापकको ट्रेड युनियन सदस्यता बढुवा र सरुवा लगायत विषयमा आफूहरूसँग छलफल नभएको र प्रतिवेदनमा त्यस्ता कुराहरू समावेश गरिएको जानकारी दिएका छन्। अझै महासङ्घले प्रतिवेदनको विस्तृत अध्ययनपछि मात्रै आधिकारिक धारणा सार्वजनिक गर्ने उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता एनपिएल अक्सन सुरु भएको छ। सन्तोष कार्की अनसोल्ड, देव चितवनमा अनुबन्धन भएका छन्। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणका निमित्त अक्सन सुरु भएको छ। शनिबार ललितपुर स्थित रोयल्स टुलिपमा सुरु भएको अक्सनमा प्रतियोगिता कुल 8 टिमका 38 स्टल रहेका छन्। अक्सनमा कुल 3 क्याटेगोरी छन्, जसअनुसार क्याटेगोरी एमा 9 जना, बीमा 37 जना र सीमा 118 जना छन्। यसअघि क्यानले अक्सनका निमित्त 150 जनाको सूची सार्वजनिक गरेको थियो, तर पछि 14 खेलाडी थपिएका थिए। यसैबीच दोस्रो संस्करणका निमित्त सुरु भएको अक्सनबाट राष्ट्रिय टिमबाट समेत खेलिसकेका देव खनाललाई चितवन राइनोजले अनुबन्धन गरेको छ। पहिलो सिजनमा देव कर्णाली एक्सबाट खेलेका थिए। देवका निमित्त लुम्बिनी लायन्स र चितवन राइनोजले ए क्याटेगोरीमा अधिकतम बोली 15 लाख लगाएका थिए। लक्की ड्र मार्फत उनी चितवनको पक्षमा गएका छन्। यसअघि पहिलो नम्बरमै आएका सन्तोष कार्की अनसोल्ड भएका छन्। दोस्रो संस्करणका निमित्त कुल 164 खेलाडी अक्सनको सूचीमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सरकारलाई नागरिकको ओछ्यानसम्म जाने अधिकार नभएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। नागरिकको चियो चर्चो गर्ने अधिकार सरकारलाई नभएको भन्दै आक्रोश व्यक्त गरेका हुन्। सरकारले राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा सार्वजनिक भएपछि विरोध हुन थालेको छ। महामन्त्री विश्वप्रकाश शर्माले नागरिकमाथि शङ्का गर्दै आँगनसम्म पुग्ने अधिकार भए पनि ओछ्यानमा नै पुगेर अनुसन्धान गर्ने अधिकार सरकारसँग नभएको पनि उनले बताएका छन्। उनले व्यक्तिको फोन संवाद सुन्न रेकर्ड गर्नु भनेको व्यक्तिको गोपनीयताको हकको सरकारले नै उल्लङ्घन तथा हनन गर्ने अवस्था भएको बताएका छन्। नागरिकलाई सुरक्षा दिन्छु भन्ने सरकारले निगरानी गर्ने बदनियत राख्ने अवस्था बनाउने निन्दनीय रहेको उनको तर्क रहेको छ। नेपालमा कानुनको दुरुपयोग अपव्याख्या धेरै हुने हुँदा यस्ता कानुनहरू सत्ता र शक्तिमा बस्नेहरूले आफू अनुकूल प्रयोग गर्ने जोखिम रहेको महामन्त्री विश्वप्रकाश शर्माको भनाइरहेको छ। उनले सरकारले जनतालाई स्पष्ट रूपमा भनेर मात्र यस्ता कानुन निर्माण गर्नुपर्ने बताएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले 2076 सालमा केपी शर्मा ओली नै प्रधानमन्त्री भएको समयमा यस्तै कानुन ल्याउन खोज्दा धेरै विरोध भएपछि अगाडि बढ्न नसकेको उल्लेख गर्दै अहिले पनि सोही व्यक्ति प्रधानमन्त्री हुँदा ल्याउन खोज्दा हुँदा ल्याउन खोज्दा शङ्काको दृष्टिले हेर्नुपर्ने आवश्यकता रहेको विश्वप्रकाश शर्माले बताएका छन्। दर्शक महानुभावहरू, किन जनताहरू विरुद्ध केपी शर्मा ओली यसरी लाग्छन् भन्ने प्रश्न पनि उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पनि त्यस्तै प्रतिशोध साधेको भन्ने आरोप लागेको छ। यता राप्रपाको विवादबारे पूर्व राजाले चासो देखाएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपामा किन विवाद भयो भन्ने निकै चासोको साथ हेरेको बुझिएको छ। धेरै अनुनय विनय गरेपछि मात्र यता प्रधानमन्त्री ओलीलाई भारतले निम्तो गरेको देखिएको नेकपा माओवादी केन्द्रको भनाइरहेको छ भने यता माधव कुमार नेपालसँग मनमुटाव भइरहेका बेला वामदेव गौतमसँग झलनाथ खनालले भेटवार्ता गरेका छन्। कतै पार्टी फुटाउने त होइनन् भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। दर्शक महानुभावहरू, यता भने कैलाली कारागारमा फितलो सुरक्षाका कारण हिंसात्मक घटना घटेको छ। मानव अधिकार आयोगले पनि यस्तो बताएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सर्लाहीको बाँके जङ्गलमा बस दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। तीव्र गतिको कारण बस पल्टिएपछि चालक भागेका हुन्। पूर्व पश्चिम राजमार्गमा पर्ने सर्लाहीको ईश्वरपुर स्थित बाँके जङ्गलमा बस दुर्घटना हुँदा 19 जना घाइते भएको हो। शुक्रबार साँझ 5:45 बजेतिर ईश्वरपुर नगरपालिका 4 स्थित दोस्रो लजका नजिकै जनकपुरबाट सर्लाही सदरमुकाम मंगलबारतर्फ आउँदै गरेको ग 1 ख 9494 नम्बरको बस आफै अनियन्त्रित भई दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। घाइतेहरूको सर्लाही, महोत्तरी र धनुषाका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उनीहरू सबैको अवस्था खतरामुक्त रहेको प्रहरीले जानकारी दिएको हो। तीव्र गतिको कारण बस पल्टिएको अनुमान प्रहरीले गरेको छ। दुर्घटनापछि बसका चालक फरार भएका छन्। उनको खोजी कार्य जारी रहेको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, यसैबीच नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयकमाथि सांसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिमा भइरहेको छलफलले शिक्षक कर्मचारीको प्रमुख मागलाई सम्बोधन नगरेको भन्दै आन्दोलनमा जाने निर्णय गरिसकेको जानकारी दिएको छ। बिहिबार बसेको महासंघको बैठकले भदौ दोस्रो हप्तादेखि आन्दोलन सुरु गर्ने निर्णय गरेको हो। महासंघले शुक्रबार फेरि विज्ञप्ति जारी गरेर अब विधेयकमा नमिलेका विषयको अन्तिम फैसला आन्दोलनबाटै हुने घोषणा गरेको छ। महासंघले आन्दोलनका लागि तयार रहन सबै शिक्षक कर्मचारीहरूलाई आग्रह गर्दै आन्दोलनबाट सिर्जना हुने असहज परिस्थितिको जिम्मेवारी ओली सरकार नै हुने समेत उल्लेख गरेको छ। महासंघका अनुसार शिक्षकको बढुवा सरुवा, विभागीय कारबाही, अस्थायी शिक्षकको स्थायित्व, ट्रेड युनियन अधिकार, बाल कक्षा शिक्षक र विद्यालय कर्मचारीको व्यवस्थापन, संस्थागत विद्यालयका शिक्षकहरूको अवस्था तथा दरबन्दी मिलान जस्ता विषयमा सहमति अनुरूपको व्यवस्था नभएको देखिएको छ। यसले गत चैत वैशाखमा भएको आन्दोलनको भावना व्यवस्था गरेको महसुस गरेको महासंघले जनाएको छ। महासंघ सचिव तुला बहादुर थापा र अध्यक्ष लक्ष्मी किशोर सुवेदीले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ, शिक्षक कर्मचारी आन्दोलनको ऊर्जा र क्षमता हामीले बिर्सिसकेका छैनौँ। फेरि आन्दोलनको आँधीबेहरी लिएर आउन सक्छौँ भन्ने कुरा सम्बन्धित पक्षले मनन गर्नुपर्दछ। विज्ञप्ति अनुसार महासंघले आन्दोलनको प्रकृति र तालिका तय गर्न भदौ 3 र 4 गते काठमाडौँमा राष्ट्रिय समिति बैठक समेत बोलाइएको छ। शिक्षक महासंघले यसैबीच अब विद्यालय शिक्षा विधेयकमा नमिलेका विषयको फैसला आन्दोलनबाटै हुने कडा चेतावनी दिएको छ। दर्शकबिन, यसैबीच यता रूपन्देही कारागार प्रशासनले रवि लामिछानेले कुनै विभेद गरिएको छैन भनेर विज्ञप्ति निकालेको छ। रूपन्देही कारागार प्रशासनले सहकारी ठगी आरोपमा थुनामा रहेका रासपाका सभापति रवि लामिछानेप्रति कुनै विभेद नगरिएको बताएको हो। रूपन्देही कारागार प्रशासनले सहकारी ठगी आरोपमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेप्रति कुनै विभेद नगरिएको प्रश्न पारेको हो। बिहिबार साँझ कारागार प्रशासनले विज्ञप्ति जारी गर्दै रविप्रति कुनै विभेद नगरिएको बताएको छ। विज्ञप्तिमा भनिएको छ, अन्य सामान्य कैदीहरूले पाउने सेवा सुविधामा विभेद नगरिकन उहाँलाई पनि यस कार्यालयले सेवा र सुविधा उपलब्ध गराउँदै आएको छ। साथै प्रशासनले रवि लामिछानेले चाहेको खण्डमा बाहिरबाट आउने व्यक्तिले भेट्न पाउने तथा सञ्चार सुविधा उपयोग गर्ने वातावरण मिलाइएको जनाएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पछिल्लो समय माधव कुमार नेपाल र झलनाथ खनालको वाक युद्ध चलिरहेको छ। फेरि माधव कुमार नेपाललाई झलनाथ खनालले जवाफ फर्काउँदै एमालेमै तपाई फर्किनुहोस्, तपाईँका लागि उपयुक्त भनेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले पार्टीका अध्यक्ष माधव कुमार नेपालप्रति तीव्र कटाक्ष गरेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपालको पछिल्ला अभिव्यक्तिलाई लक्षित गर्दै उनलाई नेकपा एमालेमा फर्किन सुझाव दिएका छन्। यसअघि अध्यक्ष माधव कुमार नेपालले झलनाथ खनाललाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सेवा गरेर बस्न सुझाव दिएका थिए। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले विद्रोह गरेर नयाँ पार्टी बनाउने अनि अहिले विद्रोह गरेको औचित्य छैन भन्ने कुरा गर्न पार्टीको अनुशासन विपरीत रहेको तर्क गरेका थिए। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा झलनाथ खनालले नेपालको भनाइको जवाब दिँदै भने, हामीले विद्रोह गरेर आएको पनि 4 वर्ष भइसक्यो, महाधिवेशन भएको पनि 13 महिना पुगिसक्यो, तर अहिलेसम्म न वैज्ञानिक समाजवादको स्पष्ट कार्यक्रम आएको छ न त विद्रोह पुष्टि गर्ने ठोस प्रयासहरू नै देखिएका छन्। खनालले नेकपा एस नेपालकै अभिव्यक्तिहरू उद्धृत गर्दै थपे, माधव कमरेड बारम्बार भन्नुहुन्छ बहुदलीय जनवाद त छोड्नै सकिँदैन, यो त सबैभन्दा राम्रो लोकतन्त्र हो। हामी एकदलीय जनवादतिर जान सक्दैनौँ। यदि बहुदलीय जनवाद नै ठिक लाग्छ भने त्यसको मूल केन्द्र त नेकपा एमाले नै हो। यदि बहुदलीय जनवाद नै तपाईँको मूल मान्यता हो भने बरु कमरेड माधव आफै एमालेमै फर्किएको भए राम्रो हुने थिएन र झलनाथ खनालले जवाफ फर्काउँदै भनेका छन्। मलाई एमाले जानुपर्दछ भन्दा आफूले एकपटक ऐनामा अनुहार हेरेर एमाले फर्किन सोच्नु उपयुक्त हुने उनले जवाफ फर्काएका छन्। दर्शक विदेशी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको नेतृत्व शैली कमजोर हुँदा कर्मचारीहरूले टेर्न छाडेका छन्। प्राधिकरणबाट डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौदा बिल पुनरावलोकन समितिमा पठाएका कर्मचारीले नेतृत्वको निर्देशन नमानेपछि कारबाही अगाडि बढ्न सकिरहेको छैन। यसअघि हितेन्द्र देव शाक्यले पठाएका बलराम सिलवाल र बेलप्रसाद शर्माले सरुवा मागेर समितिबाट भागेका थिए। यस्तै अघिल्लो साता प्राधिकरणले पठाएका रमेश घिमिरे समेत समितिमा नबस्ने भनेपछि शिव आचार्यलाई सदस्य बनाइएको छ। हिजोबाट शिव आचार्य समितिमा आउनु भएको छ। समितिका अध्यक्ष श्यामकिशोर यादवले भनेका छन्, प्राधिकरणले समितिमा पठाउने सदस्यले कुनै न कुनै बहाना बनाएर सरुवा माग्न थालेको स्रोतले बताएको छ। शाक्यले कर्मचारीलाई तोक्ने अनि कर्मचारीले काम नगरी सरुवा गरिरहेका छन्।